हेलो गाइज, welcome छ my new day new ब्लगमा। Guys आज चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु होला। भिडियो बनाउनै आएन यार।
मलाई देखेर नआउला,
हो यार, तिमीलाई देखेर नआयो यहाँ त तिमी। गाइज अब यस्तै छ, आज चाहिँ राइडमा गइएन। अनि आज अब म चाहिँ अब नयाँ नयाँ युट्युबर साथीहरूले चाहिँ के अब मोनिटाइजेसन भयो भने के किन हुन्छ, कति पैसा आउँछ, यति आउँछ उति आउँछ लाग्छ नि त। म पनि मोनिटाइजेसन नहुने बेला चाहिँ अब मोनिटाइजेसन भएपछि त यो भिडियोमा आउँछ, दह्रो आउँछ दह्रो आउँछ जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि अब गर्दै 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 जाँदा
थाहा पाइयो।
युट्युबमा मोनिटाइजेसन भइसकेपछि एउटा भिडियोमा कति आउँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई पनि लाग्छ होला होइन। अनि मलाई पनि पहिला लाग्थ्यो होइन, धेरै मान्छेहरूले देखाउँदैन पनि होइन। अब मैले चाहिँ एउटा के अरे नलेजको लागि साथीहरूको नयाँ युट्युबर नयाँ जसले खोल्नु भएको छ उहाँहरूको मोनिटाइजेसन भएको छैन, उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ यति कमाइ हुँदो रहेछ है भन्ने चाहिँ लागोस् भन्ने तरिकाले चाहिँ मैले चाहिँ भिडियो बनाउँदैछु होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला है त। कति साथीहरूले लाइक गर्नुहुन्न, प्लिज लाइक गर्नु होला। अब यस्तो
जाँदा जाँदै लाइक गरेर जानु होला, जाँदा जाँदै लाइक गरेर जानु होला भने।
जाँदा जाँदै अब अहिले लाइक गरिदिनु न, किन जाँदा जाँदै अहिले लाइक गरिदिनु भइहाल्यो नि। अब यस्तो छ साथीहरू, के छ भने युट्युबमा
गाजर खाने हो ल,
यहाँ भिडियो बनाउँदैछु, तिमी गाजर खाने के खाने के खाने हो, अचम्म छ यार। यहाँ हो तिमी बनाऊ,
खाने बोल्दा हुन्न।
के भन्ने यार। भिडियोमा बोल भन्ने भने बोली आउँदैन, पछाडि भिडियोको पछाडि त प्याट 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 आउँछ बोली। अब के भन्ने यार, डिस्टर्ब भएन यहाँ भिडियो बनाउनु बेला। के भन्दै थिएँ मैले, बिर्सेँ फेरि।
नयाँ साथीहरूले अब कस्तो अनुभव गर्नुहुन्छ त्यसको लागि
नयाँ हुँदाखेरि चाहिँ मोनिटाइजेसन भयो भने चाहिँ एउटा भिडियोमा त यति पैसा आउँछ उति पैसा आउँछ भनेर त भिडियो बनाएर आउँछ जसले नि होइन, तर आएको चाहिँ धेरैले देखा हुँदैन क्या। अब तिनीहरूले अब के हुँदो रहेछ भनेपछि अरूलाई मोटिभेसन होस् भन्ने तरिकाले अब युट्युबलाई पनि रिकग्निसन हुन्छ नि त, युट्युबले पनि ए मेरो प्रचार गर्यो भन्ने हुन्छ। अनि त्यसले गर्दा युट्युबलाई पनि राम्रो भयो। अनि नयाँ अब युट्युबर च्यानल खोलेको मान्छेहरूलाई पनि ओहो युट्युबबाट त दह्रो पैसा कमाउँछ, यसले घर किन्यो गाडी किन्यो यस्तो गर्यो उस्तो गर्यो भन्ने देखाएर आउँछ नि त।
मान्छेले गरिरहेको हुन्छ नि गर्न त, अब हाम्रो पो छैन।
अनि अब त्यो हुन्छ भने नहुने कुरा होइन, हुन्छ भने, तर मोनिटाइजेसन हुने बित्तिकै हुँदैन रहेछ क्या फेरि। मलाई चाहिँ त्यस्तो लाग्थ्यो पहिला, अब मोनिटाइजेसन हुने बित्तिकै मलाई त ओहो पैसाको त ओहिरो आउँछ, डलरको ओहिरो आउँछ जस्तो लाग्थ्यो। अनि त्यो त हुँदो रहेछ गाइस। मैले चाहिँ तपाईँलाई एउटा भिडियोको उदाहरण चाहिँ दिन्छु होइन। अनि योबाट तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ, नयाँ के अरे युट्युबर साथीहरूले पैसा कमाइ हुने रहेछ कि रहेनछ, कति कमाइ हुने रहेछ होइन, अनि कति भ्युजमा कति आउँछ भन्ने तपाईँहरूलाई पनि अनुमान हुन्छ होइन। अनि त्यही अनुसारले तपाईँले युट्युबमा काम गर्नुहुन्छ। तर युट्युबमा काम गर्न नछोड्नु होइन, जस्तो परिस्थिति आयो भने चाहिँ काम गर्न चाहिँ छोड्नु हुँदो रहेनछ। मलाई पनि छोरो छोरो जस्तो लाग्छ कतिखेर, मोनिटाइजेसन भइसकेको छ तैपनि छोरो छोरो लाग्छ, तर अब भोलि भविष्यको लागि, भोलि अब यहीले अब अहिले मोनिटाइजेसन भएर अहिले त अब घर चलाउने, अब सबैलाई देखाउने अनि सबै कुरा पुरा गर्ने त हुँदैन रहेछ होइन। अब पछिको लागि अब अहिले किन भने मलाई 400-500 जनाले चिनेका छन् हेर्नु, अब एउटा भिडियो हाल्ने बित्तिकै 400देखि 500को रेसियोमा मेरो भ्यू जान्छ। अब सब्सक्राइब त अब त्यही 2500 छ, 2500 छ नि होइन, 2400 हो क्या, 2500 छ।
2500 छ पुग्न
अब सब्सक्राइब पनि हेरेको छन् गाइज। अब त्यो 1000 पुगिसकेपछि सब्सक्राइब हेर्ने कुरो मतलबै हुने रहेनछ। मेन कुरा त अब के अरे पैसा कति आयो भिडियोमा भन्ने कुरा हुँदो रहेछ। म दिनमा 5 चोटि 6 चोटि हेर्छु अब पैसा कति आयो
हेर्थे पहिला होला न, मोनिटाइजेसन भयो
कति आउँछ भनेर। अब तपाईँहरूलाई देखाउँछु म कति आउँदो रहेछ मेरो एउटा भिडियोमा होइन।
छ्या नदेखाइ लाज मलाई लाज
लाज मानु अनि देखाउन। अब नयाँ नयाँ साथीहरूलाई पनि लाग्छ नि त, ओहो कसैले लाग्छ होला पैसा यति आउँछ मोनिटाइजेसन हुने बित्तिकै कति साथीहरूलाई पैसै आउँदैन भन्ने जस्तो लाग्छ होला होइन।
भने मात्रै हो,
तर म तपाईँहरूलाई देखाउँछु। अब यो युट्युबले देखाउन मिल्छ कि मिल्दैन मलाई थाहा छैन, हेर्नु होइन।
नदेखाउ है, त्यही भएर नै अन्दाज भन न।
अब त्यही हो, म तपाईँहरूलाई भन्छु है त, तपाईँहरूलाई देखाउँछु हेर्नुहोस्। अनि अब के भन्ने यही हो, मेरो एउटा भिडियोमा सबभन्दा लो मोनिटाइजेसन भइसकेपछि सबभन्दा लो भ्युज गएको भिडियोको कुरा गर्दैछु म फर्स्टमा होइन। अनि त्यसपछि तपाईँलाई अलिकति हाई भ्युज गएको भिडियोको कुरा गर्छु होइन। अनि म फर्स्टमा तपाईँलाई देखाउँछु यो मैले टाइटल राखेको थिएँ मुला लोकेसनले लास्टै घुमायो भनेर होइन।
त्यो चाहिँ भिडियो चाहिँ कति भ्युज गयो भन्दाखेरि 325 भ्युज गयो।
पैसा आएको छैन, पैसा आएको छ।
325 भ्युज गयो आजसम्म होइन। अनि 325 भ्युजमा कति घन्टा वाच टाइम भएछ भने चाहिँ 12 घन्टा, 12 घन्टा वाच टाइम भएछ होइन। अनि त्यसपछि त्यसमा चाहिँ सब्सक्राइब कति बढेछ भन्दाखेरि एउटा सब्सक्राइब बढेछ। त्यो भिडियो हेरेर एकजनाले सब्सक्राइब गरेछ होइन। अनि त्यसपछि अब त्यसको अर्निङको कुरा गर्नुहुन्छ भने, पैसाको कुरा गर्नुहुन्छ भने 0.11 पैसा, 11 पैसा, 11 रुपियाँ होइन, $11 होइन कि 11 पैसा। अब 100 पैसा भयो भने $1 हुन्छ, 11 पैसा आएछ। 325 भ्युजमा 11 पैसा, पैसा त आयो हेर्नु है। 325 भ्युजमा पनि पैसा त आयो, डलरै अब $11 नभए अरे 11 पैसा डलर भयो, पैसा डलर होइन, डलर भयो।
नोट होइन, पैसा डलर।
अब जस्तै त्यो 11 पैसाको नेपालीमा कति हुन्छ?
भन भन भन, के थाहा कति हुन्छ? 1 रुपियाँ होला, 1 रुपियाँ होला।
1 रुपियाँ कहाँ हुन्छ? 11 पैसाको 1 रुपियाँको 100 कति छ, 30-35 छ।
अनि त्यसो भए त 1 रुपियाँ नै भएन।
1 रुपियाँ भएन भनेपछि त्यो कति पैसा भयो त? 11 पैसाको कति रुपियाँ भयो भने किनभने 11 पैसा आएको छ क्या।
भन भन, त्यही मात्र भन न। खै ल हेरौँ, अरूको भरको देखाउनु।
किन हो भने 25-30 रुपियाँ त आयो नेपाली,
30 रुपियाँ आयो है,
आएन त? 10 10 100 10
10-15 रुपियाँ आयो
भनेपछि 15-20 रुपियाँ आयो, 15-20 रुपियाँ आयो है। अब हामीले हिसाब गर्न जानेनौँ, 15-20 रुपियाँ आयो हेर्नु है।
अन्दाजी होला।
अनि अब म अब धेरै हुन त अरू 6-7 हजार 7-8 हजार पनि गएका छन्, तर म यो 3000को अहिले रिसेन्टलीको भिडियोलाई 3000को 3000 3200 गएको छ।
3
त्यो 3200 गएको छ। पठाउमा एक महिनाको इन्कम भनेर हालेको थिएँ मैले के अरे भिडियोको शीर्षकमा, त्यसमा 3200 गएको छ क्या।
भ्युज 3200 गयो।
3200 भ्युज गएको छ होइन। 3200 भ्युजमा 179 वाच टाइम भएको छ क्या, 179 घन्टा, 179 घन्टा वाच टाइम भएको छ होइन।
80 घन्टा
अनि त्यसमा चाहिँ 32 सब्सक्राइबर, पैसा होइन यो सब्सक्राइबर हो, 32जना सब्सक्राइबर आउनुभएछ त्यसमा चाहिँ होइन।
पैसा ए सब्सक्राइबर 32जना गरिदिनु भएछ, गर्नुभएछ
अनि त्यसपछि यसमा इन्कम चाहिँ कति भएछ भने 84 पैसा, 3200 भ्युजमा 84 पैसा आएछ।
84। ल ल
काँक्रो खाने भिडियो बनाउने काँक्रो खाने के खाने,
भन्नु न के हो त?
अनि 84 पैसा आएछ हेर्नु साथीहरू, 3200 भ्युजमा 84 पैसा।
अब हाइएस्ट हाई
हाइएस्ट छोड्छु, यही हो हाइएस्ट, दुईवटा देखाएँ मैले होइन। अब तपाईँहरूलाई
300 भ्युजमा 11 पैसा, 3200 भ्युजमा 84 पैसा, रुपियाँ त छैन,
325 के रुपियाँ, पैसालाई त रुपियाँ नेपालीमा पो रुपियाँ हुन्छ त। $1 पुग्नलाई अब कति 16 पैसा चाहियो।
त्यो चाहिँ कसले हालिदिन्छ
16 पैसा आयो भने $1 हुन्छ, $1को 132 रुपियाँ हुन्छ, 132 34
$1। गाई चाहिँ यस्तै हो, यस्तो यो चाहिँ यस्तो रहेछ, भ्युज जाँदैमा चाहिँ पैसा आउने होइन रहेछ, यो प्रचार बज्नुपर्ने रहेछ होइन, कति घन्टा हेरेछ मान्छेहरूले, त्यो त्यही हेरेको अनुसार चाहिँ डलर आउने रहेछ, त्यो भ्युज गएर मात्र हुँदैन यो चाहिँ।
प्रचार। के अरे अब यस्तो छ, भ्युज गएर पनि म्याटर गर्छ। जस्तै मानौ 10,000 भ्युज जानु र 1 लाख भ्युज जानुमा फरक हुन्छ क्या। जस्तै 1 लाखजनाले क्लिक गरे एउटा प्रचार त बज्यो नि त त्यहाँ, हो कि न? त्यो भ्युजले पनि म्याटर गर्छ होइन। तर अब त्यो भिडियो कति समयसम्म मान्छेले हेऱ्यो भन्नेमा फरक पर्दो रहेछ क्या।
अनि
जस्तै अब कन्टिन्यू हेऱ्यो भने मान्छेले अब एउटा प्रचार आयो, अनि त्यसपछि अर्को आयो, एउटा भिडियोमा जस्तै मानौ 4वटा प्रचार आयो, 4वटै प्रचार मान्छेले हेऱ्यो भन्दा नि स्क्रिप्ट गर्दा पनि केही फरक परेन, तर बज्न त बज्यो नि त 4वटा प्रचार, अनि त्यही अनुसारले पैसा आउँदो रहेछ।
हेरेपछि बजेपछि चाहिँ
अब मान्छेले एउटा प्रचार बज्दासम्म हेऱ्यो, त्यसपछि स्किप गरिदियो, अर्को चेन्ज गरिदियो, त्यो एउटा मात्रै बज्यो, हो कि न? दुईवटा आउँदासम्म हेऱ्यो अनि फेरि भिडियो हेर्नै छोडिदियो, हो कि न? अनि अब कसैले 4वटा आउँदासम्म पनि भिडियो हेर्छ नि त, अनि त्यो 4वटा आउँदा सबैले 4वटा आउँदासम्म हेऱ्यो भने त्यही अनुसारको पैसा आउने। कसैले थोरै हेर्छ, कसैले धेरै हेर्छ होइन। थोरै हेर्नेले पनि धेरै हेरिदियो भने चाहिँ त्यो भिडियोलाई चाहिँ एकदम राम्रो पैसा पनि आउँदो रहेछ, डलर आउँदो रहेछ।
तर हाम्रोमा चाहिँ के भयो,
जस्तै अब हाम्रै त्यो 3200को कुरा गरौँ न, 3200 पनि मजाले मान्छेहरूले मजाले फुल हेरिदिएको भए पनि 84 पैसाभन्दा पनि धेरै आउँछ क्या, हो कि?
फुल हेरेको भए चाहिँ
अब कतिपय मान्छेले फुल हेरेको छ, कतिपय मान्छेले हेरेको छैन होइन।
एक मिनट हेऱ्यो, कति मिनट अलिकति उ गरिदियो छोडिदियो, त्यही त हो नि।
अब कसैले कटाउँदै लास्टसम्म गएर लास्टमा मात्र हेरिदिन्छ, अनि सुरुदेखि लास्टसम्म हेरिदियो भने चाहिँ प्रचार जति बज्यो त्यति चाहिँ पैसा आउँदो रहेछ गाइस।
रहेछ युट्युबमा।
यो भ्युज यति गयो उति गयो भनेर हुँदो रहेनछ, तर प्रचार बज्नुपर्ने रहेछ।
हाम्रोमा पर्चा बज्दैन क्या नि, त्यही नबजेर होला सायद।
प्रचारै बज्दै बज्दैन कि के हो यार,
भ्युज यस्तो हो, भिडियोहरू पनि गतिलो छैन नि त, त्यही भएर पनि होला सायद।
यस्तै छ। भिडियो पनि गतिलो छ, भिडियोमा पनि फरक पर्छ, भ्युज जाने नजाने भिडियोमा पनि फरक पर्छ। मेरो भिडियोहरू 16,000 20,000 25,000 गएछन्, तर छाडा छाडा बोलेको नराम्रो बोलेको भिडियो मात्र जान्छ हेर्नु होइन।
मान्छेहरूले जे नराम्रो त्यही हेर्ने त हो नि।
जो पनि त्यही हो, त्यही भएर राम्रो भिडियो चाहिँ कसैले हेर्न मान्दैन। त्यही guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब कहिलेकाहीँ यस्तो भिडियोहरू पनि हालौँ भनेर आज बनाएको हो। अब धेरै जस्तो नयाँ युट्युबर साथीहरू हुनुहुन्छ नि त, उहाँहरूको मोनिटाइजेसन भएको छैन भने उहाँहरूलाई खुल्दुली हुन्छ क्या। मलाई पनि पहिला खुल्दुली हुन्थ्यो, अब मैले सर्च गर्दै हेर्दै गर्थेँ क्या, भ्युज 1000 भ्युजमा कति आउँछ, 100 भ्युजमा कति आउँछ भन्ने लाग्थ्यो नि त आफूलाई। अनि कसैले भिडियो बनाएर हाल्दै हुन्थ्यो जस्तो पनि लाग्थ्यो नि त। त्यही भएर गाइस मैले 325 भ्युजमा कति आएको रहेछ भन्ने कुरा तपाईँहरूले देखिसक्नुभयो, 11 पैसा आएको हो।
11 पैसा
यो पनि आएकै भन्नुपर्छ,
आएकै हो क्या, आएकै हो।
आएको होइन त।
आएकै त हो त,
कुनैमा त अनि हजार हजार गाउँमा 5 पैसा आएछ अनि त्यो यो भ्युज गएको म्याटर हुँदो रहेनछ क्या।
त्यही त आएकै हो।
ठ्याक्कै यो प्रचार कति बज्यो भन्ने कुरामा म्याटर गर्ने रहेछ।
अब दर्शकहरूले
कतिको रुचाउनुहुन्छ कतिको हेर्नुहुन्छ भन्नेले युट्युबले पनि मान्छेले त्यो नकटाइकन सरर हेऱ्यो भने ए भिडियो राम्रो रहेछ है, मान्छेले मन परायो भनेर अरूलाई पनि पठाउँदो रहेछ।
पठाउने हो,
अनि त्यसपछि क्लिक्क गर्ने बित्तिकै मान्छे ओहो भनेर सट्ट अर्को चेन्ज गरिदिएपछि यो त ठिक रहेनछ भनेर उसले अरूलाई पनि पठाउँदैन क्या।
ए नराम्रो रहेछ भनेर हुन्छ।
त्यसो गरेर चाहिँ
त्यही गाइज हाम्रो भिडियो चाहिँ अब यस्तै छ, के गर्नु, योभन्दा सुधार हुँदैन त अब।
खै गाह्रै छ, गाह्रै छ सुधार हुनु।
हुन्छ किन नहुनु,
मेन कुरा पैसाले हो सुधार गर्ने, राम्रो क्यामेरा, राम्रो माइक, राम्रो लगाइ खुवाइ। यो आइफोन यसरी देखायो भने आइफोनभन्दा बढी यो त 17 हो क्या हो,
के लुवाइ फाइ कस्तो सेम के ओप्पो 17 हो यो।
आइफोन 17 हो यो, ओप्पो 17 हो। 16मा आइफोन 16मा त तिनवटा मात्र हुन्छ नि त, यहाँ चारवटा छ। त्यही भएर
अब आइफोनको कभर आउनु हुँदैन, मिल्दैन लाउनु,
अब चारवटा छ, यसो तिनवटा भए मिल्थ्यो।
मिल्दैन। गाइज यस्तै छ हामीहरूको जिन्दगी।
पारा ल guys, bye bye, next time next ब्लगमा भेटौँला।
यो भेटौँला। हामीहरूको आजको चाहिँ सुझाव सन्देश कस्तो लाग्यो होइन, कमेन्ट गर्नु भन न कस्तो हो नि,
कस्तो कमेन्ट गर्नु उहाँहरूले थाहा पाइसक्नु भयो नि, अब युट्युबमा यति कमाइ हुँदैछ भन्ने कुरा।
अन्त कमेन्ट त गर्नु पर्यो त नि, ए हो र,
कमेन्ट त गर्नुहुन्न मान्छेहरूले, कमेन्ट गर्ने भनेको 10 जना 15 जना भन्दा अरू छैन, के गर्ने, कति गरिदिनुहोस् भन्ने हो।
ल गर्नु होला। अनिखेर लास्ट
अब हामीले पनि हुन त अब धेरैको भिडियो हेर्छौँ, कमेन्ट गर्दैनौँ होइन। अब हेरिदिनु ठुलो कुरा हो, कमेन्ट भन्दा पनि सरर भिडियो हेरिदिनु भयो भने चाहिँ त्यही ठुलो कुरा हो। कमेन्ट लाइक साइक यताउता भन्दा
लाइक त चाहियो त,
भिडियो चलाएर छोडिदिनुहोस् भइगयो हाम्रो लागि।
भिडियो चलाएर छोडिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् फेरि।
ल
ल आजलाई चाहिँ यति नै। आज चाहिँ उहाँ काममा जानु भएन, पानी परिरहेको छ काठमाडौँमा, गर्मी यस्तै छ काँक्रो।
उहाँ के खाना बोलाएर खान्छ
अनि अब हामी चाहिँ काँक्रो खान जान्छौँ।
ल गाइस, हामी काँक्रा खान गयौँ है।
ओके बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। तर भिडियो चाहिँ हेर्नु नछोड्नु, राम्रो नराम्रो जस्तो हुन्छ, अब भिडियो त कन्टिन्यू आउँछ होइन, त्यही त हो। Okay bye bye.